चाहिँ विराटनगर आएको जिल्ला प्रशासन भनेको जिल्ला प्रहरी कार्यालय पुगेँ म। फाइनली मोरङको सिडिओ आइसकेको छु। हेलच्याग्रा गरेर स्वास्थ्य गर्न क्या
ब्याङ्क एकाउन्ट ब्लक भयो किन?
अन्त Hero भनेर पठाएको त यहाँ चोर जत्तिकै बनायो यार तिमीले।
Bye bye, I love you.
डराउने पानी पर्छ।
Let's do food hunt है त आज।
ल है त गाइज, अब हामी बाई। हेलो एभ्रिवान, नमस्ते, सेवा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। हाम्रो होइन, मेरो युट्युब सुजन श्रेष्ठ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
हाम्रो होइन, मेरो
आफ्टर लङ टाइम, ल 6 महिना 7 महिनापछि
लङ टाइम पनि कति वर्ष, एक वर्ष। लु यो त क्यामेरा पनि उल्टो भयो, उल्टो भयो। म यतापट्टि हुनुपर्ने, गर न गर, छोडिदिउ छोडिदिउ गर्दा
हो। किन यस्तो भयो? हेप्या
लु अब चाहिँ उल्टो भयो, यता चाहिँ हो नि त नि।
ल, आफ्टर लङ टाइममा आइसकेको छु हजुरको सामने न्यू भ्लग एन्ड भिडियो लिएर।
कति वर्ष पछाडि
मेरो च्यानल चाहिँ मलाई लाग्छ खिया लागिसक्यो, सडिसक्यो, गनाइसक्यो, मलाई बदबु आइरहेको थियो। मलाई चाहिँ दिनका दिन नोटिफिकेसन आएको थियो, सुजन तेरो त यति सब्सक्राइबर छ, तैँले किन चाहिँ भ्लग हाल्दिनस् हाल भनेर मलाई युट्युबबाट मेल आएको आइथ्यो। तर पनि म चाहिँ मेरो बुढी र छोरीको लागि यति धेरै टाइम दिइरहेको थिएँ, यति धेरै टाइम दिइरहेको थिएँ, उसलाई स्याहार सुसारदेखि लिएर हरेक थोक मैले गरिरहेको थिएँ। त्यही भएर चाहिँ मैले युट्युबलाई टाइम दिनु सकिनँ। त्यही भएर मैले युट्युबलाई त्यही मेल गरिदिएको अनि भाग नाटक पार्छस् भनेर पो रिप्लाई दियो।
जसरी नै एउटा यस्तो कति वर्ष, एक वर्ष भयो भ्लग नहालेको सुजनको त।
छैन, 7 महिना। लास्ट भ्लग हालेको भनेको तिम्रो बर्थडेको।
राम भनेपछि साथीहरू सुजनको त खिए लागेर पनि के भन्छ त्यो सडी नै सकेछ क्या होइन। अनि आज चाहिँ सुजनले भ्लग बनाउनुको लागि ह्यान्डसम भएको अरे, कपाल बनाएको अरे, या लुगा लगाएको, या हेर्नु साथी म कति हाँस्छु, यस्तो गर्मी छ कि, यस्तो गर्मी छ होइन।
नगर न। अनि गर्मी छैन, मलाई कम्फर्ट भएन नि त।
अनि तिम्रो भ्लगमा त मलाई स्वागत पनि गराएन, म त्यतिकै बोलिरहेको छु।
स्वागत छ तिमीलाई मेरो भ्लगमा। आउनु सुन्ता राई श्रेष्ठलाई मैले स्वागत गर्दैछु मेरो भ्लगमा।
म चाहिँ तिम्रो को हो?
तिमी चाहिँ मेरो अर्धाङ्गिनी,
तिमी मेरो अर्धाङ्गिनीलाई स्वागत गर्दैछु भन न। अनि
तिमी मेरो अर्धाङ्गिनीलाई स्वागत। के हो यो, के हो ड्रेसअप?
मुख पनि धोएको छुइनँ। अनि सेवा साथीहरू नमस्ते, सुजनको भ्लगमा मलाई पनि स्वागत छ।
लु तिमी पल्काएर कस्तो पुड्की देखेँ तिमीलाई, मैले कस्तो पुड्की देखेँ त नि, के गर्नु?
अनि किन पक्रिन्छु? म पुड्की नै रहेछु त नि, मलाई यस्तै बिहे गरेको तिमीले यही पुड्कोपनलाई।
अनि के छ हालखबर तिम्रो? अनि
मेरो हालखबर सबै मेरो भ्लगमा हेरिहाल्नुहुन्छ नि। सो गाइज होइन, हाम्रो सुजनलाई चाहिँ के भन्छ यसो सुजनको भ्लग कस्तो के हुन्छ प्रतिक्रिया दिनु होला होइन। अनि आज चाहिँ स्पेसली यो भ्लग गर्नको लागि चाहिँ मैले नै गर न, किनभने जनचेतना पनि हुन्छ, मतलब अरूलाई पनि यो हेल्प हुन्छ होइन। अनि यस्तो हुँदो रहेछ भन्ने कुरा जानकारी पनि हुन्छ। अनि गराउ, अपडेट गराउ होइन। अब म त मेरो भ्लगमा त लु साह्रै गाह्रो भयो लु। अनि मेरो भ्लग त अब हजुर कहाँ हिँडेको अचम्म पो छ त नि हौ। अनि अरूलाई पनि जानकारी हुन्छ बनाउन भनेर भने होइन। अनि कुरा चाहिँ के भनेदेखि म त गर्दिनँ, तिमी आफै गर, म भन्दिनँ कि यो तिमी नै भन कि तिम्रो मुखले।
मैले चाहिँ के फेस गरेँ होइन, रिसेन्टली म चाहिँ ब्याङ्क गएको थिएँ। ब्याङ्कमा चाहिँ भन्नु नि तपाईँको केवाइसी भर्नुपर्छ भन्नुभयो। अनि मैले केवाइसी भरेँ। अनि भरेपछि उहाँले के भन्नुभयो भने तपाईँले 1 महिनाभित्रमा राष्ट्रिय परिचय पत्रको नम्बर ल्याउनु भएन भने तपाईँको ब्लक हुन्छ भन्नु। ए म त भने ए हुँदैन होला भनेर हेलच्याग्रा गरेर वास्तै गर्न क्या। अनि अस्ति पो एकाउन्ट पैसा झिक्नु पऱ्यो भने जान्छु त ब्लक।
सुजनको फाइनली ब्याङ्क एकाउन्ट block भयो, किनभनेदेखि राष्ट्रिय परिचय पत्र नबनाएको कारणले गर्दाखेरि चाहिँ ब्लक भयो।
अन्त
अनि हामीले सूचना चाहिँ सुनेको थियौँ यो चैतसम्म चाहिँ जसको छुटेको छ होइन। अब नेपालमा हुनुभएकोहरूलाई त धेरै हाम्रो नेपाल सरकारले आह्वान गरेर परिचय पत्र बनाउनुहोस्, परिचय पत्र बनाउनुहोस्, परिचय पत्र भनेको चाहिँ यस्तो हो, परिचय पत्र चाहिँ एकदमै अनिवार्य छ। भोलिको दिनमा हाम्रो नागरिकता भन्दा पनि यो परिचय पत्र चाहिँ जहीँ पनि चाहिन्छ, यस्तो हामीले नेपाल सरकारले आह्वान गरिराख्नु भएको थियो। अनि हामीले बनायौँ होइन। अनि कति
तब तिमीहरूले त टोलीमा बनायो नि त।
हामीले बनायौँ होइन, हामीले वहीँ गएरै बनाएको होइन। अनि बनायौँ। अनि त्यस पछाडि अब कतिजना त सबैजना नेपालमै हुनुहुन्छ भन्ने होइन नि त, कोही विदेशमा हुनुहुन्थ्यो, कोही कहाँ जानुभएको थियो, कोही कार्यव्यस्तताले कहाँ जानुभएको थियो होइन। अनि विदेशमा अब धेरैजना चाहिँ अब विदेशमा बसिरहनु भएको थियो। अनि हालसाल नेपालमै आउनुभएको छ, उहाँहरूको चाहिँ धेरैको छुटेको छ क्या होइन। लाइक मेरो सुजनको पनि त्यस्तै भयो, त्यतिखेर परिचय पत्र बनाउने बेलामा चाहिँ सुजन विदेशमा हुनुहुन्थ्यो। अनि सबै कामहरू पासपोर्ट नागरिकताले नेपालमा चलेकै थियो, भइरहेकै थियो।
भइ नै रहेको थियो।
अनि यस्तो हुन्छ कि हामी नेपालीहरू चाहिँ कस्तो हुन्छ भनेदेखि काम चलेकै छ भएकै छ ह्या छोडिदिउँ भनिन्छ होइन। जस्तै एउटा उदाहरण दिन्छु ल, सानो उदाहरण। जस्तै हामीलाई ग्यास्ट्रिक भयो भनेदेखि ए ग्यास्ट्रिक हो, यसो तातो पानी सातो पानी खाँदा ओर्दा निको हुन्छ भनेर हस्पिटल गइँदैन। अनि अल्सर भइसकेपछि चाहिँ मार्ने भन्दै गइन्छ क्या। अनि सुजनलाई पनि त्यस्तै अल्सर भयो। अहिले चाहिँ उसको खातै ब्लक भयो क्या।
मेरो चाहिँ अब फाइनली खाता नै ब्लक भयो, अलिअलि पैसा थियो चला।
अनि घर चलाउने पैसै पो खत्तम भयो साथीहरू, नुन तेल किन्ने नै सक्यो। अनि त्यही भएर सुजन चाहिँ अब तुको तु आजै जानुपर्ने भयो। अनि यसो जानकारीको लागि भ्लग स्लग पनि बनाऊ होइन। अनि हाम्रो युट्युब फ्यामिलीहरू चाहिँ अब लाई चाहिँ अब हामीले घरदेखि बाहिर निकाल्न सकेको छैनौँ। आज चाहिँ मेरो बुढा निक्लिने मौका पाउनु भएकोमा जानुहोस्, तर प्लिज यो ड्रेसमा म कम्फर्टेबल छुइनँ क्या। अघिको प्लिज मेरो लागि त्यो लुगा लगाइदेऊ न, कस्तो कुल देखेको छ
मन परेन, म अप्सन मन परेन,
भिडियोमा। एकचोटि पनि मेरो बुढीले त भनेको थियो गर्मी भएर अब भनेको सुने भनेदेखि थियो नि।
नकराउनु। अनि राष्ट्रिय परिचय पत्र कसरी बनाउने भन्छ आजको भ्लगमा बनाउँछु होइन। सुरुमा चाहिँ तपाईँहरूले अनलाइनबाट अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ।
ल bye bye, I love you, जाऊ बाई।
छैन।
रिसाएको चाहिँ किन मुख किन बिगारेको, मुख किन बिगारेको, मुख किन।
ल साथीहरू, अब हामी चाहिँ लाग्दैछौँ विराटनगर। अनि मैले चाहिँ मेरो पर्सनल पहिले चाहिँ फोटोग्राफर थियो, अहिले चाहिँ ड्राइभर भएको छ।
ए दाइ
अहिले चाहिँ उसलाई हामीले फुड भ्लगर भनेर चिन्छौँ होइन। ऊ चाहिँ अब उसले के परे खाएकोहरू भ्लग गर्छ।
फुड भ्लग गर्छु खाएको।
अनि अब हामी चाहिँ उसले मलाई आज दामी दाइ तपाईँलाई मैले यस्तो दामी ठाउँ लानेछु, त्यहाँ चाहिँ तपाईँले पुरै रियाल चुबाउँछ भनेर उसले आज मलाई लाँदैछ होइन। विराटनगरको अस्ति हामी धरान पनि गएको थियौँ, त्यतिखेर चाहिँ मैले भ्लग गरिनँ। अनि त्यतिखेर पनि एकदम मजा आएको थियो। तपाईँहरूले त्यो रिल्स हेर्नुभयो कि भएन, हेर्नुहुन्छ नि उसको डिएसएन भ्लग के पो छ,
आम्मामा, अनि रियल काट्ने गरी खान जाने अरे दाइ। अनि आज अनि म मेरो च्यानलको नाम के छ दाइलाई पनि थाहा छैन अरे।
डिएसएन भ्लग छ। ल डिएनए।
झन्डै डिएनएस भन्नु भएन।
ल अब चाहिँ हामी लाग्दैछौँ विराटनगर। सुन्दा म चाहिँ लागेको, बाई बाई। यो मान्छेले चाहिँ लास्टै ढिलो गर्यो क्या, 50 चोटि टेक्लेकोले गर्छ। यस्तो मान्छेले तुमसे ना हो पाएगा मुन्ना, तुमसे ना हो पाएगा, बढी दुःख न। ल अब चाहिँ लागेको हामी विराटनगरको जिल्ला कार्यालय।
कम्तीमा पनि तिमीले 30 मिनटको भ्लग बनाउनु पर्यो है, कम्तीमा।
30 मिनट त उही 15 मिनट, धेरैमा 15 मिनट, थोरैमा।
फेरि त फ्याट्ट बसेर
ल म लागेको, ल है मेरो ड्राइभरले गाडी घुमाउँदैछ, ल लागेको जाउँ। अब हामी जान लागेको, तर पुरै पानी पर्न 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 लागे जस्तो भइरहेको छैन। म चाहिँ एकदम
30 मिनट यहीँ पुऱ्याउने हो कि के जाऊ नै।
लु म चाहिँ अब लागेँ, पानी पर्न लागेको छ, केही छैन पानी पर्यो भने प्लास्टिक बोकेकै छु।
हामी ओत लाग्नुपर्छ, नयाँ फोन छ क्या गाइज मेरो।
अनि गाई चाहिँ अहिले अब सुपारी खाने बेला भइसक्यो, कति खान्छ सुपारी होइन यी म चाहिँ खाँदैछु कलिलो काँचो घरकै सुपारी हो यो चाहिँ मेरो मुख।
मलाई लोकल।
त्यहाँ चाहिँ हेर्दा डह्रो नै पानी परेर हत्तरिका भिजिहाल्यो नि, हत्तरिका
मेरो नयाँ फोन
पुरै भिज्यो नि हौ।
गाइज, मेरो नयाँ फोन भिजो, टेन्सन भयो।
हिजो भर्खर किनेको 1,40,000मा अरे गाइज। हत्तरिका लु पानी रोक्यो नि।
यता अघि नै पानी परिरहेको थियो।
ए के चाहिँ पानी पर्छ भर्खर? राम्रो भयो, हाम्रो त्यहाँ भेटिहाल्यो नि पानीलाई। हत्तरिका पानी नभिजेको थुप्रै भएको थियो, पानी परेर राम्रो भयो नि त है। म चाहिँ पानी रोक्यो, अहिले चाहिँ सिम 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 हुँदैछ। अब चाहिँ हामी जानुपर्ने हुनेछ है त गाइज। अब चाहिँ पानी पुरै रोकियो। ल गाइज हामी चाहिँ विराटनगरमा आइपुग्यौँ। यता चाहिँ एक थोपा पानी परेको रहेछ, घामै घाम लागेको रहेछ। म त भिजेर हैरान भएँ। अङ्कल यता यो जिल्ला प्रशासन कार्यालय कता हो?
नयाँ
अँ यही बाटो हो?
यहीँबाट हो।
अँ ल सिधै जाने हो? ल जाउँ। अहिले चाहिँ नयाँ बनेको छ, मलाई चाहिँ पुरानो चाहिँ थाहा थियो, पुरानो चाहिँ उहाँ पराइ छ, नयाँ रहेछ।
नयाँ भनेको।
पहिला म चाहिँ एकचोटि पासपोर्ट बनाउन आउँदा आएको थिएँ, पासपोर्ट र नागरिकता, त्यसपछि आएको पनि छैन। जिल्ला प्रशासन भनेको जिल्ला प्रहरी कार्यालय पुगेँ म। त्यत्तरिका मैले त प्रशासन भन्नु बित्तिकै त अनि कहाँ प्रहरी बुझिन्छ त, म त जिल्ला सिडिओ भनेको खोजेको, अब त्यो मान्छेले उल्टो बुझाइदियो। ल अब फेरि हामी त्यता जाँदैछौँ, खान पाउनु पनि केही होइन। अहिले चाहिँ हामी फाइनली मोरङको सिडिओ आइसकेको छौँ। यताउति साह्रै घुम्यो, यता घुम्यो उता घुम्यो, लास्टमा फाइनल आइपुग्यो। यो ठाउँ चाहिँ म पहिले नै आएको एकचोटि पासपोर्ट र नागरिकता बनाउन। ल अब भित्र जाऊँ।
अनि अनि अर्को कुरा बाटोमा यस्तो पानीले भिजायो गाइस, यहाँ चाहिँ घाम लागिरहेको रहेछ, तनाव भयो नि हो।
अन्त नि यहाँ मेरो लुक्स देखाइदेऊ त, यो मेरो
मान्छेहरूले पनि कहाँ हलो त आयो। यहाँ मेरो मडगाड निकालेको त दाईको हालत चाहिँ यस्तो भइरहेछ,
गाडी मेरो एउटा नयाँ कपडा नकिनिदिएको होस् त।
पेन्टमा पनि लागिरहेको रहेछ तल।
पेन्ट मुनि के हो यस्तो, यो यस्तो दुई नम्बरी बाइक चोरीको बाइक हो क्या हो?
दाइ त्यस्तो नभन्नु न यार दाइ,
अनि के त अनि सबै मेरो के हो हालत हेर त। हिरो घरबाट बुढीले मलाई हिरो भनेर पठाएको त यहाँ त मलाई चोर जत्तिकै बनायो यार तिमीले।
अब के गर्नु त, यस्तो यस्तो हो नि त। पानी परिरहेको त बाटोमा गाह्रो छ नि हो, गाह्रो छ।
गाह्रो गाह्रो। लु जाउँ अब चाहिँ हामी भित्र जान्छौँ।
जाउँ।
भित्र चाहिँ अब त्यति भ्लग बनाउनु पाइँदैन होला, बनाइँदैन पनि होला। ल जाउँ।
सो अब भित्र काम सकेर हामी फेरि कहाँ कहाँ जान्छौँ सबै कुरा देखाउने नै छौँ है त।
ल यहाँ लाइन लागिरहेको छौँ होइन, यत्रो लाइन रहेछ, आगे नै ठाउँको ठाउँ लाइन मिटिदिएको।
ल
ल अब हामी चाहिँ
म त कालै आउँछु सायद है,
गोरो कप्था भन्ने एउटा मिम्स याद छ,
काले मान्छेलाई चाहिँ जे कुराले हेप्ने है,
गोरो बनाइदिन्छ हौ यो।
तर होइन तपाईँ अलिक गोरो देखेछ नि त।
ल पानीले भिजेर कपाल। साथीहरू काम पनि भयो, लगभग लगभग एक डेढ घन्टा लाग्यो होइन, छिटै भयो, त्यस्तो भिड पनि थिएन। तर सफ्टवेयर ह्याङ हुने के हुने नेट ह्याङ हुने भएर चाहिँ हल्का टाइम लाग्यो। अनि अब चाहिँ जाँदैछौँ। अनि दर्शन भाइले मलाई खतरा ठाउँमा लाने अरे खुवाउनको लागि, कहाँ लाने?
दाइ अब एउटा भन्नु चाहिँ हामी दाइले चाहिँ रोस्ट खान जाने भन्दै हुन्थ्यो, तर पाकन्छ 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 भन्दैछ कमेन्टमा चाहिँ, हेरौँ अब कहाँ हुन्छ। Let's do food hunt है त आज।
ल है त गाइज, अब हामी बाई। ल अब चाहिँ हामी जाँदैछौँ है त साथीहरू।
लभली लभली।
लभली काम पनि भयो, एकदम खुसी लाग्यो। सरकारी काम एकदम हुँदैन जस्तो लागेको थियो, तर आज चाहिँ छिटै भयो, म एकदम खुसी छु। स्टेडियम रहेछ यहाँ चाहिँ होइन, यहाँ त फ्लोटिङ लाइट छ भने काठमाडौँको किर्तिपुरमा क्रिकेट खेल्ने ठाउँमा चाहिँ किन फ्लोटिङ लाइट नलागेको होला, अचम्म लाग्छ। तर अहिले लाग्दैछ, एकदम राम्रो कुरा हो, तर छिटो लाग्नु पर्यो है त गाइज। अब चाहिँ हामी लाग्यौँ त। ल म चाहिँ विराटनगर आएको बेलामा नानीको लागि दबाई पनि लिएँ होइन। अहिले चाहिँ न्यु आएँ आफ्टर कति 2-3 महिनापछि मलाई चाहिँ एकदम त्यो पुरानो यादहरू आयो क्या, यसो नानीलाई यता गरेको सुन्ता प्रेग्नेन्ट भएको, यो भएको ऊ भएको, मलाई चाहिँ एकदम त्यो पुरानो मेमोरीहरू ताजा भयो क्या। जस कहिलेकाहीँ गइरहेको ठाउँ पनि जानु पर्दो रहेछ, त्यो मेमोरीहरू ताजा हुँदो रहेछ। अब चाहिँ हामी दर्शनले भनेको ठाउँमा जाँदैछौँ है त।
दाइ के खाने?
के खुवाउने त्यही खाने, पानी बाइक सबै खाने, के हो पानी बाइक हौ।
के भाइ चाउमिन? ए
ल साथीहरू अहिले चाहिँ हामी पुरै थकित भएर पुरै भोक लागिरहेको छैन। अनि यता यसरी पुरै हामी चाहिँ किमा नुडल्स हाल्दैछौँ होइन। यहाँ मेरो चाहिँ आइसक्यो, उसले चाहिँ घोलेर खाइसक्यो। अब मेरो चाहिँ यहाँ घोल्नु पर्ने हुनेछ। यहाँ चाहिँ आफ्टर लङ टाइम खाँदैछु होइन। मैले चाहिँ यो किमा नुडल्स लास्ट टाइम 1962 कि 1982मा जाँदा खाएको थिएँ।
म जन्मेकै रहेन।
यो होटेलको नाम हो, त्यहाँ खाएको थिएँ। अनि त्यसपछि आज खाँदैछु, कस्तो हुन्छ म हजुरहरूलाई टेस्ट रिभ्यू गर्छु है त गाइस। ल साथीहरू मैले चाहिँ किमा नुडल्स खानु रेडी भइसक्यो होइन। एकदम हेर्दै खाउँ खाउँ जस्तो छ। एकदम मिठो लाग्यो, टेस्टी।
तर तपाईँले चिकन किमा नुडल्स खानुभएको छ होला होइन, यो चाहिँ हामीले आज बफ अर्डर गरेको छ होइन। बफ चाहिँ मैले बफ किमा नुडल्स खाएको थिइनँ नि त, अनि कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्नको लागि आज हामीले बफ ट्राई गरिरहेको छौँ।
बफ हो, बफ हो यो, ए मिठो लाग्यो मलाई त एकदम कम।
अनि
चाहिँ खाजासाजा खाएर पेट टन्न भएर अब चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ। अनि मैले चाहिँ बुढीलाई पनि थोरै खाजा लगिदिएको छु, उसलाई पनि भोक लाग्यो अरे, त्यही भएर अब चाहिँ हामी घर जान्छौँ है त गाइज। सिधै घर अब के अरे विराटनगरदेखि बेलबार छ भने अब बेलबारमा पानी परेको छ कि छैन, यहाँ त पुरै घाम लागिरहेको छ। लु जाउँ जाउँ होइन Driver, जाउ।
let's go. ल ल दोसो कुर्सी भन्नु न।
साथीहरू म पनि घर पनि आइपुगेँ होइन। पुरा धुवा धुलो आमामा के साह्रो थियो नि कसम भनेको, आएर हतार मुख धोएँ, फ्रेस भएँ। अनि मैले चाहिँ बुढीलाई किमा नुडल्स ल्याइदिएको थिएँ, ऊ चाहिँ यहाँ गम कि गम खाँदैछ।
आमामा सुजन चाहिँ भ्लग पो गर्दैछ त, म त बिर्सिपो राखेको।
आमा तिमीलाई कम्ता मैले मिस गरिनँ नानीलाई, र तिमीलाई कम्ता मिस गरिनँ।
मलाई चाहिँ मिस गरेन है, नानीलाई चाहिँ मिस गरेर।
मसँग नबोल्ने अरे, उसको नानीसँग मात्रै बोल्ने अरे। मेरो नानी देखाऊ अरे। तिमीले पाएको हो?
मैले त भएको, अनि मैले उसलाई सम्झेर यहाँ किमा नुडल्स ल्याइदिएको छु।
हो मिठो रहेछ।
मिठो छ। वा ल खाऊ है त।
मैले जङ्क फुड खान थालेँ।
ल साथीहरू, तपाईँले मेरो भ्लग पनि हेर्नु भएन अन्तिमसम्म, मलाई एकदम खुसी लाग्यो। जो जो यहाँ आइपुग्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्टर लङ टाइम होइन मैले भ्लग बनाएँ, मलाई एकदम खुसी लागिरहेछ। त्यसको लागि चाहिँ मेरो बुढीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई चाहिँ किन धन्यवाद? किन मलाई धन्यवाद?
तिमीले मलाई भ्लग बनाउनु मोटिभ गऱ्यौ नि त आज, अनि हामी त्यही भएर म
मोटिभ होइन, जबरजस्ती बनाउनु लगाएको साथीहरू। अनि अहिले चाहिँ के भ्लग बनाएँ, तर एडिट चाहिँ मलाई तिमी गरिदेऊ है, एडिट त म गर्न सक्दिनँ भनेर मलाई यहाँ फकाएको फकाइ छ साथीहरू। यहाँ हेर्नु न के के खानेकुरा ल्याइदिँदै, तर मैले खानेकुरा ल्याइदिएँ, यति खाइसकिदिएँ, तर म एडिट गर्नेवाला छुइनँ, बुझ्यौ? म अरू बेला त
तिमीलाई म मिठो मिठो खानेकुरा दिन्छु क्या अझै।
के दिन्छौ भन?
तिमी ल्याइदिन्छु, ल आइसक्रिम ल्याइदिन्छु।
आइसक्रिम ल्याइदिन्छौ? अनि
ल साथीहरू, नि तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्यो भनिदिनु होला, अनि मेरो बुढीलाई कस्तो देखेको छ भनिदिनु होला होइन। म चाहिँ कस्तो राम्रो ह्यान्डसम गोरे देखेँ आज, कस्तो हेर त, कस्तो मलाई त्यस्तो फिल भयो, कस्तो राम्रो देखेको आज।
अनि राम्रो देखिन्छ, अनि क्यामेरा भिडियो लिइराख्नु जस्तो लाग्छ होइन? होइन?
स्क्रिनमा चाहिँ राम्रो देखिने हो कि होइन, ठुलो स्क्रिनमा चाहिँ भन्दै तिमीलाई के भन्नु छ बुढाको भ्लगमा?
सो गाइज, अब यस्तो के भन्ने, सुजनले भ्लग लाउनुहुन्छ, यो लाएपछि म मेरो च्यानलमा भ्लग लाउँदिनँ, किनभनेदेखि मैले सुजन उता चाहिँ गएपछि नानीलाई टाइम दिनुपर्ने हुन्छ, नानीसँग चाहिँ म भ्लग बनाउनुको लागि गाह्रो हुन्छ, त्यही हो। अनि मेरो बुढाको च्यानललाई पनि यसो हल्का सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु
अलिकति यो पुरानो भइसक्यो न, फेरि च्यानलहरूमा भिडियोहरू हालेन भनेदेखि डेट हुन्छ क्या, त्यो के हुन्छ त, नोटिफिकेसनहरू नै जाँदैन, अलिक त्यस्तो हुन्छ।
डेढ हुँदो रहेछ।
अनि अब भएको च्यानल यसो हालिराख न कहिलेकाहीँ होइन। अनि के अरे यस्तो भनिदिनु होला, म उठेरै भन्छु क्या।
लु पक्र त, हाल्नु मेरो त
ल अनि म चाहिँ के उठ मारिदिन्छु। अनि ओ तिम्रो छेउमा त म साह्रै नराम्रो देखेछु है, लु भयो। अनि यस्तो साथीहरू यहाँ हेर, नबोल नि, यहाँ हेरिराख्ने यसरी। फेरि यस्तो के अरे, म त अब मेरो त बुढेसकाल लाग्यो भने अब बुढेसकालै लाग्यो भन्दा भइहाल्यो होइन, म त नानी बिना कहीँ पनि जाँदिनँ। बरु मेरो बुढालाई भ्लगर बनाइदिउँ साथीहरू होइन, उसलाई डाँडा काँडामा घुमाउनु पठाऊँ होइन। भन्नुहोस् ल साथीहरू, अलिक राम्रो राम्रो भिडियो, रमणीय भिडियोहरू बनाउनु भनेर भनिदिनु होला साथीहरू। अनि एउटा आउट भिडियो सुजनले पनि मलाई त्यस्तो क्या, म आफू नगए पनि सुजनले चट्ट बाहिर गएर भ्लग बनायो भनेदेखि म पनि घुमेँ जस्तै फिल हुन्छ। यसो भिडियो बनाएर आऊ भनेर यसो नजिक कतै घुम्ने ठाउँहरू छ भने कमेन्ट गरिदिनु होला, सुजनले हजुरहरूलाई लगेर जानुहुन्छ
ओके छ त साइड गाई चाहिँ मसँग चाहिँ कोही हुनुहुन्छ भने म सँगै जाऊँ भने
घुम्न जाने हो नि सँगै साथी पनि, उसलाई साथी साथीहरू उसलाई साथी घुम्ने, फेरि एक्लै घुम्दैन, फेरि साथी पनि चाहियो होइन।
सँगै
अनि एकजना कोही साथी हुनुहुन्छ भने म जान्छु भनेर कमेन्ट पनि गर्नु ल साथी, सुजनलाई साथी म पठाइदिइहाल्छु।
इन्स्टाग्राममा मेसेज गर्नु न।
इन्स्टाग्राममा हुँदैन, इन्स्टाग्राममा मेसेज गर्ने, यहीँ कमेन्ट आउनु पर्यो। स्पेसली चाहिँ सालीहरू, साला कि साली, सुजन त सालीसँग त जाँदैन मलाई थाहा छ।
सालो साली दुइटै दुइटै।
ल बाबा, ल तिम्रो मलाई
ल यति जेलसम्म हेरेकोमा हजुरहरूलाई धेरै धेरै
ओइ तिमीले यस्तो खाएको नि मलाई चाहिँ ल्याइदिएनौ। अन्त मलाई चाहिँ त्यो किमा नुडल्स मात्रै, त्यो पनि पिरो नपिरो ल्याइदिएछ, त्यो पिरो त म खाँदिनँ। तिमीहरूले चाहिँ यस्तो खाए, यहाँ हेर्न साथी, उनीहरूले चाहिँ यस्तो यस्तो खाएर यहाँ
यति जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe भन्दै बाई बाई एभ्रिवान।
Lots of my.